तिब्बत केन्द्रविन्दु भएर गएको भूकम्पको धक्का नेपालका सीमावर्ती पूर्वी पहाडी जिल्लामा पनि महसुस गरिएको थियो। अहिले त्यहाँको स्थिति के छ, यसैबारे थप जानकारी दिन ताप्लेजुङ संवाददाता आनन्द गौतम र संखुवासभाबाट दिपेन्द्र शाक्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा आनन्दजी, आज बिहान गएको भूकम्पपछि जिल्लाको स्थिति कस्तो छ, स्थानीयहरू कतिको त्रासमा छन्?
विनयजी, ताप्लेजुङ जिल्ला उत्तरी चीनको तिब्बतसँग जोडिएको जिल्ला हो र यहाँ चाहिँ बिहान भूकम्प जान साथ निकै लामो समय गएको भूकम्प भएको हुनाले निकै त्रासको वातावरण पनि सृजना भएको थियो। यो चाहिँ तिब्बत केन्द्रबिन्दु भएर गएको भन्ने जब राष्ट्रिय सञ्चार माध्यमहरूबाट सूचनाहरू सार्वजनिक भए त्यस पछाडि सीमावर्ती क्षेत्रको अवस्था कस्तो छ भन्ने स्वभावैले चासो भयो। तर ताप्लेजुङ जिल्लाको उत्तरी सीमावर्ती क्षेत्र जहाँ तिब्बतसँग सिमाना जोडिएका गाउँहरू रहेका छन्, ओलङचुङ गोला, घुन्सा, याङमा र ताप्लेजुङको तोक्पे गोला, यो क्षेत्रमा चाहिँ मानवीय क्षति केही पनि नभएको र घरहरूमा पनि क्षति नपुगेको चाहिँ स्थानीयले बताउनु भएको छ र प्रहरी चौकीहरूले पनि त्यही कुरा बताउनु भएको छ। खास गरी ताप्लेजुङ जिल्ला चाहिँ चीनको तिब्बतको दिङजे काउन्टीसँग जोडिएको छ। बिहान चाहिँ दिङजे काउन्टी केन्द्रबिन्दु भएर गएको भन्ने एक खालको सूचनाले गर्दा सीमावर्ती क्षेत्रमा क्षति पुगेको हुन सक्छ भन्ने आकलन पनि थियो। तर दिङजे नभई त्योभन्दा अझ अर्को काउन्टी दिङजे काउन्टीमा गएको भूकम्प रहेछ। त्यसले गर्दा पनि यतापट्टि भूकम्पको धक्का चाहिँ स्थानीयले निकै ठुलो महसुस गर्नुभयो। भूकम्प गएपछि मैले ओलङचुङ गोलाका स्थानीयसँग टेलिफोन गरेर सोधेको थिएँ। त्यहाँ चाहिँ पशु चौपायाहरू जुन बस्तीमा छोडिएको थियो, बस्तीमा छोडिएका चौरी याकहरू चाहिँ दौडिएर गाउँतिर आए अरे। अनि कुकुरहरू चाहिँ गाउँभरिका कुकुरहरू भेला हुने, एका भुक्ने अनि आफ्नो घरमा आउने अनि त्यस पछाडि फेरि समूहमा जाने र भुक्ने गरेर चाहिँ मान्छेहरूलाई पनि ती पशु चौपायाले गर्दा पनि अलिक त्राइमाम हुने। अनि गाउँमा चाहिँ एउटा मान्यता के पनि रहेछ भने त्यसरी पशु चौपायाहरूले पहिल्यै सङ्केत पाउँछन् अनि सङ्केत गर्छन् र त्यस पछाडि थप भूकम्प जान्छ भन्ने मान्यता पनि रहेछ। त्यसले गर्दा पनि हामी निकै लामो समयसम्म चाहिँ घरभित्र पस्न सकेनौँ, जान सकेनौँ, बाहिरै बसिराख्यौँ। जब शान्त भयो त्यस पछाडि मात्रै घर फर्क्यौँ। घरमा एक आपसमा अन्त छरछिमेकमा के भयो भन्ने कुराको सूचना लियौँ, बुझ्यौँ, कतै केही नभएको भएपछि अनि बल्ल घरमा फर्क्यौँ भनेर उहाँले चाहिँ सीमावर्ती क्षेत्रका बासिन्दाले भन्नुहुन्थ्यो। म अहिले ताप्लेजुङ सदरमुकाम फुगलिङमा छु। सदरमुकाम क्षेत्रमा पनि निकै ठुलो भूकम्पको धक्का महसुस भएको थियो। यतातिर पनि जुन पहिलादेखिका पनि पुराना संरचनाहरू रहेका छन् जसले पुनर्निर्माण गर्न सक्नुहुन्न, ती घरकोहरूको अवस्था कस्तो रह्यो भनेर पनि हामीले खोजीनीति गरेका थियौँ। तर ताप्लेजुङमा चाहिँ त्यो खालको अहिलेसम्मको क्षतिको विवरण आएको छैन। अन्तत सामान्यतया टेलिफोन लाग्ने भएको हुनाले क्षति छैन भन्नुभएको छ। ताप्लेजुङको एउटा बस्ती याङमामा चाहिँ टेलिफोन सम्पर्क नलाग्ने भएको हुनाले त्यहाँको अवस्था पनि त्यहाँको वडाध्यक्षले चाहिँ त्यस्तो केही नभएको भन्ने सम्म छ। तथापि त्यहीँ बस्तीमै चाहिँ सम्पर्क भएको छैन भन्नुभएको छ।
दिपेन्द्रजी, संखुवासभामा अहिले जिल्लाभरको स्थिति कस्तो छ?
विनयजी, संखुवासभामा जुन भूकम्पको धक्का एकदमै ठुलो महसुस भयो, तर पनि भौतिक क्षति र मानवीय क्षति भने भएको छैन। भोटखोला को जुन किमाथाङका चाहिँ चाइनासँग जोडिएको किमाथाङका नाका भएको हिसाबले गर्दाखेरि भोटखोला गाउँपालिकाको 1 नम्बर वडामा रहेको तेन्छेबी शेर्पाको घर चाहिँ कच्ची घर, जुन माटो ढुङ्गाले जस्ताले छाएको घर बनेको दुई तले घर थियो, त्यो दुई तले घर चाहिँ सामान्य क्षति भएको अवस्था छ र त्यहाँ रहनुभएका परिवारका 7 जना सदस्य चाहिँ उहाँहरूलाई चाहिँ प्रहरीले पनि बाहिर निकालेको र उहाँहरू सुरक्षित स्थानमा बस्नुभएको छ। त्यो दुईटा घरमा चाहिँ अलिकति बढी, एउटा घरमा चाहिँ बढी क्षति देखिएको छ। जिल्ला प्रहरी कार्यालय कुमार बस्नेत ज्यूसँग केही बेर अगाडि पनि कुरा भएको थियो र उहाँहरूले अहिले पनि संखुवासभाका सबै विशेष गरी भोटखोला गाउँपालिकाको 5वटा वडामा चाहिँ यो तथ्याङ्क सङ्कलनको काम भइरहेको छ। किनभने यहाँनिर चाहिँ अब संखुवासभाको जुन भोटखोला क्षेत्र एकदमै दुर्गम मानिन्छ, त्यहाँ चाहिँ टेलिफोन सम्पर्कहरू नहुने र प्रहरीको सञ्चार सेट पनि चाहिँ घाम लाग्दा मात्रै चल्ने नभए नचल्ने, चार्ज नभएको कारण नचल्ने भएको हुनाले उहाँहरूले चाहिँ अहिले पनि खोजी गरिराख्नु भएको अवस्था छ। र एकजना जो तेनछेबी शेर्पाको घर एकजनाको जुन सामान्य क्षति भएको छ, त्यसबाहेक संखुवासभामा आजको यतिखेरको समयसम्ममा चाहिँ क्षतिको विवरण आएको छैन। र जुन अघि आनन्दजीले पनि भन्दै हुनुहुन्थ्यो कि यो then जुन डिङ्गी काउन्ट्री भन्ने ठाउँ चाहिँ हाम्रो किमाथाङका जुन बोर्डर छ, बोर्डरबाट चाहिँ झन्डै 35 देखि 40 किलोमिटरमा मात्रैको चाहिँ टाढा, यातायातका साधनमा पनि 35-40 किलोमिटर मात्रै टाढा पर्छ। र त्यो जुन यो ठाउँमा त्यत्रो विनाश भइराख्दा नेपालपट्टि हाम्रो किमाथाङका जुन सीमा वारिपारी देखिन्छ, देखिने ठाउँमै पनि चाहिँ त्यति धेरै चाहिँ क्षति नभएको र क्षतिको चाहिँ भूकम्पको धक्का चाहिँ एकदमै धेरै भए पनि मजाले नै भूकम्पले हल्लाए पनि क्षति घरहरूमा क्षति नभएको र यस जुन क्षति नभएको कुरालाई हेर्दाखेरि ती 35 किलोमिटरको वारिपारीलाई हेर्दाखेरि त्यहाँ चाहिँ त्यति धेरै क्षति हुने र हाम्रोमा चाहिँ अलिकति नभएको भन्दाखेरि क्षति भन्दा पनि अब यतिखेर चाहिँ मानिसहरू फेरि पनि धक्का आउँछ, सामान्य धक्का आइरहेको छ भन्ने हिसाबले चाहिँ घरभित्र चाहिँ नबसिरहेकै अवस्था छ। किमाथाङका चेपुवा, हटिया, पाउखोला, च्याम्ताङ तिरका जुन वारिपारीका बस्तीहरू हुनुहुन्छ त्यहाँ चाहिँ नबसिराख्नु भएको अवस्था छ। फेरि पनि धक्काको महसुस हुन्छ भनेर, तर सामान्य भन्दा चाहिँ ठुलो क्षति भएको अवस्था छैन। किमाथाङकामा जम्मै एउटा मात्रै घरमा क्षति पुगेको अवस्था हो विनयजी।
पछिल्लो पटक धेरै ठाउँहरूमा भूकम्पको परकम्पहरू गइरहेका छन्। उद्धार तथा राहतका लागि पूर्व तयारी प्रशासनले गरेको देखिन्छ कि देखिँदैन? कतिको तयारी अवस्थामा छ प्रशासन?
हजुर विनयजी, अब उद्धारको लागि अब ठुलै भूकम्प फेरि पनि आएर गयो भने उद्धारको लागि त अब जस्तै हाम्रो चाहिँ सदरमुकाम खाँदबारी को यो लभिङ हिलबाट उता 162 किलोमिटर हो किमाथाङका जुन बोर्डर साइड, त्यहाँबाट झन्डै हाम्रो 120 किलोमिटरसम्म चाहिँ यातायातका साधन जान्छ। तर कच्ची सडक भएको कारणले गर्दाखेरि उद्धार र खोज को लागि वा उद्धारको लागि भोलि ठुलै घटना घटेर उद्धार गर्न पर्ने अवस्था रह्यो भनेदेखि चाहिँ हेलिकप्टरको विकल्प छैन, किनभने तत्काल त्यहाँ पुग्न सक्ने अवस्था रहन्न र बिहान 4 बजे हिँडेको गाडी मुस्किलले त्यो 130 120 किलोमिटरसम्म पुग्नको लागि झन्डै हामीलाई चाहिँ बिहान 6 बजे हिँड्ने गाडी बेलुका 6 बजे मात्रै 12 घन्टा 14 घन्टा लगाएर पुग्नुपर्ने अवस्था भएको हुनाले र सुरक्षाको हिसाबले प्रहरी चौकीहरू भएको र ठाउँ ठाउँमा यो मकालु वरुण राष्ट्रिय निकुञ्जको कार्यक्षेत्र भएकोले गर्दाखेरि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको चाहिँ उपस्थिति त्यो ठाउँमा बाक्लै छ। तर पनि ठुलो घटना भइहालेको अवस्थामा चाहिँ तुरुन्तै उद्धार वा खोज र राहतको सामग्री पुर्याउनलाई चाहिँ हेलिकप्टर या एक दिन दुई दिन पर्खिनु पर्ने अवस्था देखिन्छ विनयजी।
आनन्दजी, त्यहाँ उद्धार र राहतका लागि प्रशासनको तयारी कस्तो देखिन्छ? विगतका भूकम्पहरूबाट पाठ सिकेको देखिन्छ कि देखिँदैन?
विनयजी, त्यस्तो पाठ चाहिँ स्थानीय प्रशासनले सिकेको देखिँदैन। न त स्थानीय तहले नै त्यो खालको तयारी गरेको छ, न त प्रशासनसँग नै त्यस्तो छ। किनभने उहाँहरूले अभ्यास चाहिँ गर्नुहुन्छ, खोलामा नदीमा गएर अभ्यास चाहिँ गर्नुहुन्छ, तर विगतको बाढी पहिरोलाई हेऱ्यो भने पनि उद्धार गर्नुपर्ने बेलामा चाहिँ त्यो साँच्चै घाइतेहरू, साँच्चै प्रभावित भएकोहरूलाई उद्धार गर्नुपर्नेको अवस्थामा चाहिँ त्यस्तो तयारी चाहिँ देखिँदैन। एउटा चाहिँ के छ भने प्रशासनले स्थानीय तहले गर्ने हो, स्थानीय तहले गर्नुपर्छ, उहाँहरूसँग पूर्व तयारी गर्नुपर्छ भन्ने छ भने अर्को स्थानीय तहको चाहिँ यो चाहिँ राज्यले, सङ्घीय राज्यले ध्यान दिनुपर्छ भन्ने अहिले पनि हानाथाप गर्ने प्रक्रिया चाहिँ अहिले पनि छ। अर्को कुरा उद्धार र राहतको कुरा गर्ने हो भने त 2068 सालमा ताप्लेजुङको कञ्चनजङ्घा क्षेत्र भएर चाहिँ सबै ठुलो भूकम्प आएको थियो, 6.1 रेक्टर स्केलको भूकम्प आएको थियो। त्यति बेला चाहिँ पूर्वका 12 जिल्लामा चाहिँ बढी क्षति पुर्याएको थियो। त्यति बेला नै त्यो त्यति बेलाका पीडितहरू, त्यति बेला घर भग्नावशेष भएका, त्यति बेला घर चर्किएका, त्यति बेला फुटेका परिवारहरूले अहिलेसम्म पनि राहत पाएका छैनन्। अहिलेसम्म पनि उनीहरूले चाहिँ क्षतिपूर्ति पाएको अथवा घर बनाउनका लागि चाहिँ त्यो उनीहरूले जुन राज्यले दिने भनेको थियो ऋण सहयोग, अनुदान सहयोग, त्यो पाएको अवस्था छैन। भनेपछि अहिले पनि त्यो अवस्था छैन। एक अर्को कुरा चाहिँ के छ भने ताप्लेजुङ चाहिँ भौगोलिक हिसाबले नेपालको तेस्रो ठुलो जिल्ला हो, डोल्पा हुम्लापछिको भूगोलको हिसाबले तेस्रो ठुलो जिल्ला हो। तर एउटा फाइदा यति बेला चाहिँ के छ भने यदि सडक अवरुद्ध नभएको खण्डमा चाहिँ सबै वडा वडामा गाडी पुग्ने गरेको वातावरण चाहिँ सिर्जना भएको छ। अहिले हिउँदे पुल लगाइएको छ, अस्थायी काठको पुल बनाइएको छ, जसले गर्दा साना सवारी साधनहरू चाहिँ गाउँ गाउँसम्म पुग्न सक्ने गरेको अवस्था चाहिँ रहेको छ। सदरमुकामबाट र गाउँपालिकाबाट पनि ती ठाउँहरूमा चाहिँ जोडिन सक्ने अवस्था रहेको छ। तर चिन्ता चाहिँ यति बेला के हुँदो रहेछ भने पहिलाको भूकम्प गएपछि त्यस पछाडि त्रसित स्थानीयले, आज बिहान मैले घुन्साको एकजना व्यक्तिलाई टेलिफोन गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमान चाहिँ तल चौरी लिएर भारी लिनलाई सामान लिनलाई जानुभएको छ, अब यता त गाउँमा त केही भएन, टेलिफोन लाग्दैन, उहाँसँग सम्पर्क हुन सकेको छैन, उहाँ आउनुहुन्छ कि आउनुहुन्न, बाटो भत्कियो कि भन्ने सबैभन्दा ठुलो चिन्ता छ भन्नुहुन्थ्यो। 2068 सालमा चाहिँ यो क्षेत्रमा भूकम्प जाँदा मानवीय क्षति भएन त्यो बेला पनि, तर बाढी यो पहिरो चाहिँ एकदमै धेरै गएको थियो, धेरै ठाउँ भत्किएको थियो र बाटोहरू अवरुद्ध भएको थियो। मानिसहरूलाई चाहिँ त्यो त्रास अहिले पनि रहँदै रहेछ र उहाँहरू बाटो अवरुद्ध हुन्छ कि भन्ने चिन्तामा हुनुहुँदो रहेछ। अहिलेसम्म चाहिँ उद्धार अनि राहत भन्दा पनि अगाडि सञ्चारकै यस्तो अभाव छ कि कहाँ के भयो भन्ने मानवीय बस्ती भएका ठाउँहरूमा सञ्चार सुविधा पनि पुग्न सकेको छैन, ताकि नागरिकले चाहिँ म सुरक्षित छु कि छुइनँ भनेर जानकारी गराउन सक्ने अवस्था पनि छैन। त्यो कुरामा चाहिँ राज्य अहिले पनि चुकिराखेको अवस्था छ विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद दिपेन्द्रजी, आनन्दजी। उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाता ताप्लेजुङबाट आनन्द गौतम र संखुवासभाबाट दिपेन्द्र शाक्य। आज बिहान गएको भूकम्पबाट भएको क्षतिबारे जानकारी गराउँदै।